नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, हामी आज तपाईँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामीसँग स्थानीय सरोकार कार्यक्रममा आज हामीसँग विभिन्न पात्रहरूको सँगै हामी प्रत्येक दिन 9 बजे राति तपाईँहरूको माझमा आउने गरेका छौँ। त्यस्तै क्रममा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नरैनापुर गाउँपालिकाका अध्यक्ष इश्तियाक अहमद शाहजी। आज उहाँसँग नरैनापुरको अवस्था के छ र उहाँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि कतिको विकास भएछ त्यो विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ हजुर, लागिरहेछु।
अनि तपाईँको गाउँपालिकामा के हुँदैछ त अहिले?
अब अहिले त यो सालमा त प्रोग्रामिङ बनाइरहेछु कि हामी के के गर्ने, कुन बाटो बनाउने, बत्तीको लागि प्रयास गरिरहेछु। तपाईँले थाहै छ कि नरैनापुरको अवस्था एकदम जीर्ण अवस्थामा थियो। नरैनापुरमा त केही पनि थिएन, एजुकेसन छैन, जो मूल आधार हो जीवनको, बाटो थिएन, बत्ती छैन, स्वास्थ्य पनि यति राम्रो छैन। हाम्रो घरमा हस्पिटल छ, 23 वर्ष भएको, 24 वर्ष भएको, एमबिबिएस डाक्टरको नियुक्ति थियो, पुगेन, यस्तो अवस्था छ।
तपाईँ गाउँपालिका अध्यक्ष भइसकेपछि त्यहाँको विकास के कसरी गर्नुहुन्छ? तपाईँ त धेरै एजुकेसनमा पनि तपाईँको नाम छ होइन, तपाईँ पढे लेखेको त्यहाँको बौद्धिक सर्कलको मान्छेको नाममा पनि गनिन्छ तपाईँको नाम।
अब
पारिवारिक तपाईँहरूको शिक्षामा अगाडि भएको परिवार पनि हो।
मलाई लाग्छ कि तपाईँ एकचोटि आउनुपर्छ नरैनापुर। हामी स्टार्ट ट्र्याक्टरबाट गरेको थियौँ, यति बाटोको हालत बुरा थियो पहिला। एक कोठामा बसेको थियो, मेरो स्वास्थ्य एकदम राम्रो हुन्थ्यो पहिला, अब धेरै स्वास्थ्य गडबड भइसक्यो, त्यस कारण लोड भयो, धेरै लोड भयो त्यहाँ। एउटा कोठाबाट स्टार्ट गरेको थियौँ हामी। अब वार्डमा हामी आएर कब्जा गरे, त्यहाँ वार्ड हुनुहुन्छ, त्यहाँबाट दिएपछि त्यसको कोठा थियो 4-5वटा, त्यसमा अफिस बनाएँ आफ्नो लागि पनि अनि अर्कोको लागि मेन्टेन गरेको। अनि एउटा कृषिको बिल्डिङ थियो, त्यसलाई राख्यो जे, त्यसमा न्याय समिति अनि स्वास्थ्य अरू अफिस सबै त्यहाँ राखेँ। अब अलिअलि सिस्टममा आएको हो गाउँपालिका। गाउँपालिकामा त पहिला बाटो पनि थिएन, हामी जितेपछि चल्नलाई सबभन्दा बाटो जरुरी छ, त्यसलाई प्रयास गरेँ। अहिले नरैनापुरमा प्रगतिको मलाई लाग्छ पहिलादेखि धेरै प्रगति भएछ। एक एक गाउँलाई मैले जोडेको हो, हुलाकी रोडदेखि सिमानासम्म। पहिला बाटोको निशान थियो, अब हामीले 6 मिटर पिसिसी बनाएको गाउँमा, अनि गाउँको बाहिर हिस्सामा 8 मिटर बनाएको गिर्मी रोड, एउटा यो भयो। अनि अर्को जुन जीवनको लागि सबभन्दा ठुलो एजुकेसन त्यहाँ थिएन, त्यसको लागि धेरै परिवर्तन आएछ। जस्तै अभिभावकमा धेरै कमी थियो, हाम्रो शिक्षकमा पनि कमी थियो। अभिभावक कमी भएपछि शिक्षकमा पनि कमी हुनसक्छ। अनि पहिलाको उहाँको अर्कै क्लाइमेट थियो एजुकेसनको लागि। आमा पिता स्कुल बच्चालाई भेजेको छैन, अनि मास्टरहरूको नीति अर्कै थियो कि किन पढाउने, कोही पनि थिएन त्यहाँ। हामी आएपछि मिटिङ पटक पटक गरिराखेको छौँ। अब पहिलादेखि धेरै सुधार भएछ। हामी त 1 देखि 6 नम्बरसम्म पैदलै हिँडेको हो शिक्षा अभियान भर्नाको लागि। त्यो मलाई लाग्छ यो सालमा उसको रिजल्ट आएछ, बच्चा पनि स्कुलमा बढेको हो, टिचर पनि एक्टिभ भएछ। अब जसरी यो हाम्रो यहाँ 10+ थिएन, 10+2, अब यो सालमा पनि स्टार्ट गरेको मैले जय किसान वार्ड नम्बर 6 मा एकदम राम्रो रिजल्ट आइरहेछ। 40 केटाको अहिले भर्खर स्टार्ट गरेको एडमिसन भएछ।
त्यो स्कुलमा मैले
तपाईँहरूको काम मात्रै बाटो बनाउने त होइन यो, जस्तो तपाईँ शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, त्यो सब काममा तपाईँको बढी केन्द्रित चाहिँ के छ? तपाईँहरू कहाँ बढी केन्द्रित? बाटो त के भने राज्यले, केन्द्रीय सरकारले को बजेटमा हुने कुरा हो र त्यहाँबाट प्रतिनिधि गर्ने एमपी, प्रदेश सभाका होइन सांसदहरूको पनि जिम्मेवारी हो त्यो बाटोघाटो, या राज्यले त्यो केन्द्र सरकारमा जानकारी दिने यो ठाउँ बाटो बन्नुपर्छ। राज्यको हरेक मन्त्री, त्यो जो सरकारको मन्त्री हुन्छ विभागीय, त्यो विभागको अन्तर्गतमा पर्ने कुन बाटो, कुन देश जिल्लाको कुन बाटो कहाँ बनाउनु पर्ने छ त्यो सबै डिटेल हुन्छ। त्यो बाटो बनाउने काम चाहिँ गभर्मेन्टको हुन्छ। तपाईँहरूको काम के भने उहाँलाई जानकारी दिने काम चाहिँ हुनुपर्छ। त तपाईँको बढी जिम्मेवारी के हुन्छ? गाउँपालिकाको तपाईँहरूमाथि बढी जिम्मेवारी छ अहिले, जति जस्तो तपाईँको शिक्षाको, खेलकुदको, स्वास्थ्यको होइन, तपाईँको त्यो गाउँपालिकाभित्र हरेक वातावरणको सिर्जना गर्ने तपाईँहरूको ठुलो जिम्मेवारी छ त। त्यहाँ बाटैमा मात्र केन्द्रित भएर त विकास हुँदैन त। बाटो चाहिँ चाहिन्छ, तर बाटोको लागि तपाईँले ध्यान गराउने ठाउँ चाहिँ त तपाईँले गराउनुपर्छ, तर बाटोमा तपाईँ बढी केन्द्रित किन भइरहनु भएको छ कि?
तपाईँले सही कुरा गर्नुहुन्छ। जब हामी चल्नै सक्दैन जो कसरी विकास गर्ने? हामी 100 वर्ष बित्यो, नेपालमा बघौडा पनि थियो, आजसम्म मन्त्री पनि बन्यो, मान्य पनि बन्यो, को पनि कसले हेरेको नरैनापुर? किन सुगम क्षेत्रलाई दुर्गम किन बनाएको? त्यहाँ त अवस्था यस्तै थियो कि नेपाली करेन्सी पनि तपाईँको चल्दैन।
अहिले के छ, भारू पैसा चाहिँ बन्द भएको छ?
अब भारू पैसा बन्द भएछ। मैले प्रयास गरेको हो, ब्याङ्क लगेको हो, 6 महिना प्रयास गर्दा गर्दा ब्याङ्क लगायो, राम्रो रिजल्ट आइरहेछ। महिनाको 2.5 करोडको टर्नओभर छ। अब धेरै परिवर्तन आएछ। अब तपाईँले बाटोको लागि भन्नुहुन्छ त बाटो नभएपछि कसरी जाने? मन्त्रीजी अब त राम्रोसँग आउन सक्छ?
होइन, मन्त्री राज्यले देखाउने कुरो ठाउँमा तपाईँले देखाइदिने काम हो भनेको मैले।
पहिला
कि गाउँपालिकाको तपाईँसँग कम समय छ, 5 वर्षको लागि तपाईँले जनताले चुनेर पठाएछ। अब त्यो जनताको लागि तपाईँले 5 वर्षमा नयाँ कानुन नयाँ प्रक्रिया काम गर्दा त्यो जाने हो भने, एउटै स्टेजमा जाने हो भने त्यो त्यहाँको विकास हुन्छ। अब गभर्मेन्टको काम पनि तपाईँले गरिदिने, गाउँपालिकाकै प्रमुखले गरिदिने मन्त्रीको काम त भएन, मन्त्रालयको काम तपाईँले गर्ने होइन त।
केन्द्रीय सरकारको मात्रै होला कि बाटो हो? इन्डियाले त तपाईँले हेर्नुभयो होला, इन्डियामा जुन बाटो बनेछ 8 महिनामा बाटो बनाइसक्यो, कति राम्रो बाटो बनाएछ। हाम्रो यहाँ 2 वर्ष भइगयो, 40 किलोमिटर मात्रै छ, जुन जसरी बनिरहेछ मलाई सब थाहा छ। लेकिन मेरो मजबुरी यो छ कि यहाँको सिस्टममा धेरै सुधार गर्नुपर्छ। मैले मेरो अनुरोधै गर्न चाहन्छु केन्द्र सरकारसँग कि के एस्टिमेट छ, कसरी बनिरहेछ, स्टाफै छैन।
सक्छु एकदम एकदम।
डीलाई सोधो भोलि आउँछु, यो भोलि पर्सिमा नेपाल खतम भइसक्यो होला। मलाई यो लाग्छ कि सोच आफ्नो राम्रो राख्नुपर्छ। जसरी म नरैनापुर चलाइरहेको छु, मसँग एउटै सोच छ कि म यो नरैनापुर मेरो परिवार हो, उहाँको बच्चा मेरो बच्चा हो, उहाँको लागि के गरौँ कि उहाँको लागि राम्रो होस्, यति सोच छ। म त फोरम भएपछि माले, एमाले, माओवादी जति पार्टी छ सबैले म सहयोग गर्छु कि यहाँ कोही विवाद छैन नरैनापुरमा, सबै मिलेर नरैनापुरको विकास गरौँ। लडेपछि विकास विनाश हुन्छ। आजको आवश्यकता छ त नरैनापुरमा विकासको, त विकास गर्नुपर्छ। अब विकासमा त सबै आइसक्यो, स्वास्थ्य पनि हेर्नुपर्छ, शिक्षा पनि हेर्नुपर्छ, बाटो पनि हेर्नुपर्छ, गरिरहेछु।
नै तपाईँहरूको जस्तो मलाई अस्ति हामी स्थानीय सरकार प्रोग्राममै हाम्रो हुनुहुन्थ्यो, जिल्ला समन्वय समितिका सभापति अजय श्रीवास्तवज्यूसँग हाम्रो कुराकानी भएको थियो। उहाँले एउटा के खुलासा गर्नुभएको थियो भने मेरो काम अनुगमन गर्ने काम हो, हामीले अनुगमन गऱ्यौँ, तर अहिले सबै गाउँपालिकाका अध्यक्षहरू फेलियर छन्, गर्नुपर्ने काम गरेकै छैनन्। त्यो तपाईँहरू जुन ढङ्गले जानुपर्ने 2 वर्षमा केही त परिवर्तन देख्नुपर्ने त, त्यो चाहिँ उहाँको प्रतिवेदनमा र उहाँलाई जस्तो तपाईँले अहिले बाटो बनाउनु पर्ने छ त त्यही बेला बनाउनु छ जुन बेला तपाईँहरूले पानी पर्न थाल्छ होइन, त्यहाँ पानी बाटो माटो खसाउनु, पानी पर्यो बग्यो।
यस्तो कुरा होइन, यो पहिलेको कुरा हो। म आएपछि मैले सबै पिसिस
तपाईँको पालिकामा छैन, तपाईँबाट नहोला, तर अन्य ठाउँको थुप्रै।
अनि अध्यक्षजीलाई भन्नु हुनुहोला, नरैनापुर उनको घरै हो, एकचोटि आएर हेरौँ। उनको गाउँमा पनि रोड हामीले बनाएको,
त्यही त मैले बाटोघाटो बनाउने त काम तपाईँको हो, त्यसलाई ध्यानाकर्षण गराउने काम सरकारको तपाईँको हो, तर त्यहाँ थुप्रै जिम्मेवारी तपाईँले बोध गर्नुभएको छ त अहिले। त्यो जिम्मेवारी बोध गर्दाखेरि तपाईँलाई के कस्तो फिल भएको छ र त्यहाँ कुन प्रक्रियाले तपाईँ काम गर्दै हुनुहुन्छ, त्यहाँ कतिको विकास भएको छ त अहिले?
मैले बाबा हजुरलाई भनेको हो कि नेपाल मतलब नरेनापुरमा केही थिएन, आज धेरै विकास भएछ। त्यही लागि त हजुरलाई भनिरहेको छु कि तपाईँ एकचोटि आउनुहोस्, हेर्नुहोस् कि पहिला के थियो उहाँको अवस्था, अब के भएछ।
नै त्यो त मलाई थाहा छ, तपाईँको गाउँपालिकामा अहिले एम्बुलेन्स आएछ, तपाईँको गाउँपालिकामा दमकल आएछ होइन, तपाईँको हस्पिटल बन्दैछ।
एउटा हस्पिटलको टेन्डर भएको थियो, 18 महिनामा उसको टेन्डर भएको थियो, त्यसको ठेकेदारले 7 साल लगायो, हामी आएपछि बनाएको,
अनि त्यहाँ गाउँपालिका जस्तो नारायणपुरको अवस्था मैले यसो आजभन्दा 1.5 वर्ष पहिला म गएको थिएँ, अहिले बिचमा गएको छैन यता।
अब कम्प्लिट भएछ।
त्यति बेला मैले जाँदाखेरि त्यहाँ के हेर्थेँ, प्रायः मान्छेहरूले उपचार गराउनु पऱ्यो भने भारत जान्छन्, सामान किन्नु पऱ्यो भने भारत जान्छन्, पैसो कमाउने भनेको नेपालमा कमाउँछन् होइन, कतिपय त भारत पनि कमाउँछन्, कतिपय भारत पनि कमाउँछन्, तर कतिपय देखिन्छ त्यो नेपालमा पनि कमाउँछन्।
सही कुरा हो, सही कुरा हो। नेपालमा त नेपाल
तर सिमेन्टसम्म सेरियासम्म भारतको किन्ने गरिएछ कि अहिले अवस्था के छ त्यसको?
अहिले धेरै कन्ट्रोल भएछ। त्यही त मैले भनेको छु, त्यो बाटो बनेपछि सबै बाटो खुल्छ। पहिलाको बाटो 4 घन्टा लाग्थ्यो हामीलाई, मोटरसाइकलमा 4 घन्टा लाग्थ्यो नारायण पुग्नलाई। आज कालोपत्रो 17 किलोमिटर भइसक्यो। अब पहिला सबै टोटल इन्डियाबाट, म आफै इन्डियाबाट जान्थ्यो सामान किन्नलाई, मजबुरी थियो। अब इन्डियामा भाइ इन्डियामा हामी घरदेखि 3 किलोमिटर टाढा छ, अनि बेहतरिन पिच रोड त्यहाँदेखि लखनऊ जानलाई 3 घन्टा लाग्छ।
अहिले चाहिँ कमी आएछ त्यो कुरामा,
अनि नेपाल आउने, दुख झेल्ने, बालुवामा गाडी फस्ने, धक्का लगाउने, त्यही कारण हामी इन्डियाबाट आउँथ्यो, बाटो थिएन। पहिलादेखि धेरै परिवर्तन भएछ।
अहिले परिवर्तन भएको छ,
अब एउटा सबभन्दा राम्रो कुरा यही हो कि हाम्रो नेपाली करेन्सी चल्न लाग्यो।
भारू पैसा चाहिँ बन्द भयो।
उहाँको मान्छे अब यो बुझ्नु लाग्यो जो कि हाम्रो प्रधानमन्त्री को हो। पहिला त यो पनि मनमोहनलाई बताउनुहुन्छ, इन्डियाको बताउनु जस्तो अवस्था थियो। त अब सामान पनि हाम्रो त्यहीँ यो बाटो बनेपछि सिमेन्टको लाइसेन्स छ, दुकान छ वहाँ, अब सब सिमेन्ट त्यहीँ पाइन्छ, सरिया पाइन्छ। इन्डियाबाट, इन्डिया त बन्दै भइसक्यो। यो पहिलाको कुरा हो, यो 2 वर्ष अगाडिको कुरा हो।
म 1.5 वर्षको कुरा गर्दैछु, म 1.5 वर्ष भयो म गएको बेला।
हजुर, त 6 महिनामा के गर्नु सक्छ हजुर? तपाईँले यो अफिस बनाएको त्यसमा पनि टाइम लाग्छ।
नै त्यही त नै यस्तो छ कि तपाईँ हामीले तपाईँको त्यो जुन पदमा तपाईँ हुनुहुन्छ त्यो पदलाई गभर्मेन्टले धेरै स्ट्रङ बनाइएछ, तपाईँलाई धेरै पावर दिएछ गभर्मेन्ट पोलिसीबाट। त्यो पावरलाई तपाईँ जनताको लागि प्रयोग गर्नु भएको छ कि नै भनेर मैले त्यो कुरा गर्दैछु कि त्यो कतिको त्यहाँ जस्तो तपाईँ दमकल तपाईँको आयो, तपाईँको क्षेत्रमा एम्बुलेन्स आयो,
म दमकल ल्याएको हो, अनि एम्बुलेन्स ल्याएको हो, एउटा जिबिसी ल्याएको हो। जिबिसीले धेरै काम गरेको हो। त्यो बाढ पीडित एरिया हो, ठाउँ ठाउँमा अहिले बिचरा फसिगयो, अब निकाल्ने तयारी गरेका छ, बर्खामा फसिगएको थियो। यो सालमा हामी बस पनि ल्याइरहेछौँ बच्चाहरूको लागि जान, स्कुल बस।
स्कुल बस,
त अहिले फोकस स्कुलमा गरिरहेका छौँ कि पढेर नलेखेपछि के हुन्छ, जति विकास गर्दैौँ हामी, सुनको बाटो बनाइदिउँ, शिक्षाको आवश्यकता छ।
शिक्षा जो आवश्यकता छ त्यहाँ
त्यही कारण त लोड छ। तपाईँ जस्तै उहाँ 10-20 केटा भएपछि त मेरो लागि त एकदम सरल कुरा थियो।
त्यो चाहिँ हो। तर त्यही त मैले भने अहिले करेन्सी बन्द भयो, त्यहाँ विकास चाहिँ हुँदैछ होइन तपाईँकै भनेअनुसार।
करेन्सी भन्नुभयो एजुकेसनमा अलि
अनि त्यहाँ बाढी जुन प्रत्येक वर्ष विकराल समस्या छ त्यहाँको, बाढी आउँछ, सधैँभरि बाढी आउँछ, त्यसको लागि तपाईँको पहल के हुँदैछ होइन?
अब बाबु यो त ठुलो समस्या हो। यो त केन्द्र सरकारको उपाय छ, मेरो उपाय छैन। म त इन्फर्मेसन गर्छु, पत्र पनि पठाएछु, मेरो मेसेज पनि गयो, तपाईँ पनि हेर्नुभयो होला कि म
अस्ति अनुगमन पनि गरेछ नि त त्यहाँ आएर,
एउटा टिम आएको थियो, मैले सबै इन्डियामा पनि गएको थिएँ, बैराज पनि जो गेस्ट हाउस छ त्यहाँ बसेँ, 1 घन्टा मिटिङ गरेँ, अनि पुरा एरिया उहाँले घुमाएँ। अनि उहाँ आएपछि थोरै काम भएछ, एउटा वार्ड नम्बर 5 मा भुज भगवानपुर गाउँ छ, अगर ऊ इँटाको दिवाल उसको पत्थरको, पत्थर भन्छ के भन्छ, पत्थरको बाँध बनाएको हो, 27-28 लाखको हो।
पत्थर होला।
त्यही कारण अलिअलि गाउँ बचेको हो, अन्त गाउँ जान्थ्यो यो सालमा। लेकिन अब बाँधको आवश्यकता छ।
अस्ति पनि पानी बग्दाखेरि तपाईँ पानी गाउँमा चाहिँ पुरा पसेको थियो होइन,
तपाईँले मेरो एउटा भएछ, ती गाउँको हो, 1 नम्बर वार्डमा कहिले पनि पानी भरेको थिएन।
हेरिसकेको छु म त्यो फोटोहरू भाइरल थियो तपाईँको।
अब यो जुन बाटो बनाएछ इन्डियाले, हाम्रो लागि बाँध भयो। उहाँले त आफ्नो जबकि नियमअनुसार यो गलत बाटो बनाएको। मलाई लाग्छ कि यो
इन्डियाले त आफ्नो मापदण्डमा आफ्नो बनायो, तपाईँले आफ्नो मापदण्डमा तपाईँले आफ्नो काम गर्नुपर्छ त, हैन?
त कसरी गर्ने हामी उसको लागि
त उसले त आफ्नो अधिकारमा त बनाउने त्यो
किन यो नियम अनुसार मैले सुनेको यो नियमै गलत छ कि मतलब मलाई सुन्नेमा आएको हो कि बर्डरदेखि कति 3 किलोमिटर या 8 किलोमिटरमा यस्तै बाटो बनाउनु पर्छ। उसले त बिल्कुल सटाए बसाए।
त बनाउँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ कि त्यति बेला?
हामी के गर्ने भाइ, हामी त चिल्लाइरहेछौँ, जहिले पनि स्टार्ट भइरहेको तहिले चिल्लाइरहेछौँ। अब हामी इन्डियामा गएर गोली चलाउने
नै तपाईँले त ध्यान सरकारलाई चाहिँ बताउनु पर्यो त, ध्यान आकर्षण गराउने काम चाहिँ
त सरकारले त म पटक पटक ध्यान आकर्षित गराइरहेछु।
त्यो सधैँ। अब त्यो बाढी नआओस् त्यसको लागि के विकल्प छ त्यहाँ?
काठमाडौँ पनि गए, त्यसको लागि त अब मात्रै उसको लागि मलाई लाग्छ कि एउटै विकल्प छ, या त ऊ जुन बाटो बनाएको छ काजवे बनाउनु पर्छ, नेपालमा एउटा बाँध बनाउनु पर्छ, जसरी हाम्रो इन्डियामा बर्डरैमा बनाएको रामपुर बन्धा भन्छ, त्यसरी ड्याम बनाउनु पर्छ, कन्ट्रोलिङ भइहाल्छ।
ड्याम।
लेकिन अब यहाँ त गाउँपालिका चलाउन मुस्किल छ, बजेटै छैन, दुर्गम क्षेत्र घोषणा भएछ, बजेट दैवित नापे तोलेर पठाउनु चाहिँ के नियम हो? म दुखी छु यसमा,
त्यो ड्याम बनिदिएपछि त त्यहाँ चाहिँ बाढी राहत हुन्छ।
दुःख छ मलाई। केही न केही पानीको पनि जुन आवश्यकता पर्छ त्यहाँ, त्यसको लागि पनि
अनि किन सरकारले त्यस्तो हेरेको छैन? तपाईँले के, तपाईँ त एउटा पदमा पनि हुनुहुन्छ, त्यहाँ चाहिँ एउटा तपाईँको सामाजिक पनि छ होइन, त्यो हिसाबले तपाईँ के हेर्दै हुनुहुन्छ?
मलाई लाग्छ
सरकारले के गर्नुपर्छ? सरकारलाई तपाईँहरू गुहार्ने कि नगुहार्ने, कुन पोलिसीबाट त्यो बन्ने? त्यहाँ हुन त त्यो ड्याम बनाउनलाई केन्द्र सरकार, केन्द्र टु केन्द्र टु नै कोअर्डिनेसन हुन्छ, त्यो स्थानीय ग्रोथ लेभलबाट त हुँदै कामै होइन त्यो। तर त्यसमा तपाईँहरूको पहल चाहिँ हुनुपर्छ कि त्यसको पहलको लागि।
अब मलाई लाग्छ कि म पहल गरिराखेको छु। अब फेरि काठमाडौँको तयारी छ मेरो, गएर मन्त्रीसँग लडाइँ गर्नुपर्छ, अब के गर्ने, यही उपाय छ मेरो मसँग।
तपाईँको क्षेत्रबाट त धेरै मन्त्रीहरू पनि भनिए त होइन, जस्तो दिनेश यादवजी मन्त्री हुनुहुन्थ्यो कुनै बेला होइन, अनि इश्तियाक राईजी पनि मन्त्री हुनुभयो, तर चाहिँ
अब दिनेशजी, मलाई लाग्छ त्यही समयमा केही काम भएको छैन। यो 2 सालमा धेरै काम भएछ,
त्यसपछि काम भएन, त्योभन्दा पहिला काम भएको थिएन केही पनि।
केही भएको छैन जी।
त्यो जनताले उहाँलाई भोट दिन्थ्यो, त्यो भोटको चाहिँ भ्यालु पनि भएन, अनि त्यो जनताको मर्म चाहिँ नेताले बुझेन।
एकदम सही कुरा हो। मतलब जनताले मेरो बपौती छैन, तपाईँको लागि जुन मान्छे राम्रो काम गर्छ त्यसलाई समर्थन गर्नुहोस्। म त जनतासँग सोझै भन्छु, मलाई यो प्रमुखीको लालच छैन, केही लालच छैन। मेरो परिवारले, मेरो बुवाले, मेरो ग्रान्डफादरले सेवा गरेको हो त म गरिराखेको छु। अहिले पनि यो हप्तामा करिब 24 जनालाई म आफैले डक्टर कहीँ जान्छु, हेराउँछु, उहाँको लागि जे सहयोग गर्न सक्छु आफ्नोबाट गर्छु, आफ्नो सेलरी पाइन्छ त्योबाट गर्छु।
जस्तो तपाईँको गाउँपालिकामा अहिले शिक्षाको अवस्थाको लागि तपाईँ काम गर्दै हुनुहुन्छ, स्वास्थ्यको लागि गर्दै, त्यहाँ जस्तो खेलकुद मैत्री पनि छ कि तपाईँहरूको हरेक गाउँपालिकामा स्टेडियम तपाईँहरूको बनाउने चाहिँ छ।
यो सालमा मैले डिपिआर गरिसक्यो, स्टार्टिङ गरिसक्यो। अब स्टेडियमको लागि पैसा धेरै चाहियो, अब तापनि पैसा थोरै थोरै काम स्टार्ट गरेको, यो सालमा माटी पटान गरेको, अनि यो साल फेरि 50 लाख बजेट राखेको हो। अब एस्टिमेट हमको 25-30 करोड रुपियाँ चाहियो। हामी सोचेको थियौँ कि एउटै यो यही बहानामा नरायणापुरको नाम हुन्छ, अन्तर्राष्ट्रिय स्टेडियम बनाउने, हामी बाहिरको मान्छे आउँछ। अब प्रयास गरिराखेको छु, मन्त्रीसँग पनि कुरा भएछ, उसले पनि आश्वासन दिएको हो। अब फेरि काठमाडौँको तयारी गरिरहेको छौँ, डेलिगेसन लिएर जाने, फेरि मन्त्रीसँग लडाइँ गर्ने।
अनि तपाईँलाई त्यो जनताको सरकारको कुरा हो, म मेरो व्यक्तिगत कुरा होइन, जनताले के भन्छ मलाई केही मैले कहिले कहिले सुन्ने गरेको छु,
हजुर
कहिले हामीलाई नै भन्छ मतलब तपाईँको क्रियाकलाप कहिले कहिले मतलब बाइस पनि तपाईँले नथाहा पाएर हुन पनि सक्छ, तपाईँको कार्यकर्ताबाट गलत निर्देशित भएर तपाईँ त्यो विषयमा मतलब अलि टेकल गरिरहनुहुन्थ्यो र गरिहाल्नुहुन्छ बेला बेला।
हजुर हजुर,
त्यो जनता चाहिँ उहाँ गाउँ उहाँ चाहिँ अब यसो पारिवारिक पनि उहाँको ब्याकग्राउन्ड छ, उहाँ पालिकाको प्रमुख पनि हुनुहुन्छ, जे पाइ त्यही गर्नुहुन्छ अरे, के हो त्यो?
यो बिल्कुल मलाई लाग्छ यो कुरा बिल्कुल नराम्रो कुरा हो जसले भनेको हो। म त सबैलाई माया गर्छु, म एउटै सोच छ मेरो, यो नारायणा परिवार मेरो हो, यहाँ लागि जे गर्नुपर्छ हाम्रो त्यो गर्नुपर्छ।
यदि यति समाज छ, कोही भन्छ भन्नु सक्छ उसले, विरोध पनि राम्रै हो, गर्नुपर्छ, सुधार हुन्छ मेरो।
तपाईँको गाउँपालिका सुरक्षित छ र अहिले सुरक्षाको दृष्टिकोणले?
मैले
त्यहाँ चाहिँ अब तपाईँ नै एकचोटि सायद भन्नुभएको थियो, मैले यसो मिडियामा सुनेको थिएँ होइन, तपाईँको भर्सन आएको थियो कि यहाँ चाहिँ पुलिस प्रशासनको एकदम कमी छ, सुरक्षा चाहिँ छैन होइन, बोर्डर एरिया हो होइन, अब को मान्छे आयो के गर्यो त्यो कुनै पनि बन्देज छैन त्यहाँ होइन।
पहिला मैले भनेको थियो जस्तो हाम्रो बोर्डर ओपन एरिया हो, अब प्रशासन त्यहाँ छ नै छ, जसरी भगवानपुर भयो, वहाँ थाना भयो, एउटा यहाँ नरैनापुरमा, अनि हाम्रो बोर्डरमा सीमा सुरक्षा छ। गृहमन्त्रीलाई यो जरुर हेर्नुपर्छ कि बोर्डरको एरिया इन्डियामा कति सब राम्रो बिल्डिङ बनाएको हो, बस्न ठाउँ त चाहियो जनताको लागि, मतलब वहाँ जनता प्रहरी जवानलाई चाहियो।
प्रहरी जवानलाई।
अब सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, कसरी हामीले सेवा गर्ने? त म पटक पटक भनिरहेको छु। मैले यो साल नेक्स्ट बजेटमा मैले यहाँ जुन थाना छ भगवानपुर, त्यहाँ मैले बनाएको 4 कोठा, राम्रो भयो उहाँको लागि।
अनि गाउँपालिकामा कतिको समय दिनुहुन्छ तपाईँ?
म त 16 घन्टा बस्छु भाइ, म बिहान 5 बजी उठ्छु, बिहानदेखि राति 12 बज्छ, 1 बज्छ, यस्तो अवस्था छ।
गाउँपालिकैमा हुनुहुन्छ तपाईँ?
गाउँपालिका नै कार्यालयमा कति बस्ने, जनताको बिचमा यता काम यता काम।
कार्यालयमा कि मतलब यसो जनताको बिचमा यता?
अब तपाईँले थाहै छ कि यहाँ मिटिङ छ, यहाँ आउनुपर्छ। गाउँमा प्रब्लम धेरै छ, चूँकि पढेलेखेको मान्छे कम छ वहाँ, त सानोतिनो मामला आउँछ त प्रमुखजीको घरमा। अब यो पुर्खादेखि हाम्रो माया गरेको हो जनतालाई, सानोतिनो मामला पनि घरमा लिएर आउँछ।
अनि तपाईँले 5 वर्षमा के योजना बनाउनु भएको छ नारायणपुरको लागि?
अब मलाई लाग्छ यो दुर्गम क्षेत्र छ, यसलाई सुगम बनाउने हामी। अनि गाउँपालिकालाई मेरो मेन जुन प्रयास गरेको हो, भगवान्ले प्रयास सफल गरोस्, अल्लाहले सफल गरोस्, एजुकेसनमा म लगानी गर्छु, यसलाई जसरी अगाडि बनाऊँ ताकि मेरो साथ दिनेवाला बच्चाहरू पैदा होस्। सेकेन्ड, स्वास्थ्यको लागि प्रयास गरिरहेको छु। थर्ड, बाटोको लागि बजेट चाहिए उसको लागि। और म सरकारसँग अनुरोध गर्न चाहन्छु कि कमसेकम दुर्गम क्षेत्र घोषणा गरेपछि त्यहाँको लागि बजेट त दुना भेज्नुपर्छ, डबल भेज्नुपर्छ, जरुरी छ।
तपाईँको क्षेत्र गाउँपालिकाभित्र चाहिँ बजेट त दुरुपयोग त भएको छैन?
जो म कसरी भन्छु, म त प्रमुख हुँ। अब तपाईँ आए,
तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँले यसो मैले कहाँ कहाँ लगानी गर्दैछु, कहाँ उपलब्धि भएको छ, कहाँ उपलब्धि भएको छैन?
मलाई लाग्छ अब तपाईँ एकचोटि आउनुपर्छ, तपाईँ हेर्नुपर्छ, जनतासँग सोध्नुपर्छ, जनताले जवाब दिन्छ तपाईँले।
जनताले त भन्छ त्यो ठिकै भइरहेछ भन्ने कुरा, तर तपाईँको दृष्टिकोणमा के लाग्छ?
हाम्रो
म जति काम गर्छु सब सफलै छ कि कहीँ कतै भएको छ कि?
अब देखिए ऐसा है कि म आफ्नो तर्फबाट राम्रो सोच राखेको छु, विकासको लागि पनि गरिराखेको छु। अब जनताको के सोच छ उसको भित्री कुरा हो। मलाई कसरी भन्छ बेचारा, तपाईँले भन्नुहुन्छ, दुई चारजना आयो भन्छु कि हाँ बाबा राम्रो काम गर्छ, विचार राम्रो राखेको छ, सोच पनि राम्रो छ, त मलाई लाग्छ जनताको पनि राम्रै न्युज आउँछ। जसरी अब हाम्रो नरैनापुरमा तपाईँलाई थाहा होला कि मतलब यो मेरो चुनावको अगाडि हाम्रो क्षेत्रमा दङ्गा भएको थियो, हिन्दू मुस्लिम राइट भएको थियो, त्यो हाम्रो लागि धेरै दुखित कुरा हो। म त कहिले पनि सोच्दैन यो सब, म त मेरो साथी सबै भाइ परिवार हो, त्यसमा म अहम रोल निभाएको। त्यसैले आज सोचेपछि मलाई रोना आउँछ। म नभएपछि त ठुलो काण्ड भइहाल्थ्यो, प्रशासनलाई पनि थाहा छ सबै। लेकिन आज मेरो चुनावमा म जान्छु हिन्दू समाजमा धेरै माया गर्छ उहाँले, बाबा तपाईँको बारेमा बडा ब्याड न्युज थियो, उहाँ आएपछि तपाईँको लागि एकदम बुरा हुन्छ, तपाईँ मेरो लागि उहाँभन्दा तपाईँले राम्रो हुनुहुन्छ। अब यो काम गर्नेको नतिजा यही हो।
कामले हो देखाउँछ एकदम। त्यसो भए त 5 वर्षमा तपाईँले त्यहाँ नारायणपुरमा परिवर्तन चाहिँ आउँछ।
अब मलाई आज सद्भाव कायम गरेको हो, यो सबभन्दा ठुलो कुरा हो मेरो लागि। कि आज हिन्दू मुस्लिम मिलेर सबै विकासको लागि प्रयास गरिरहेको छु। केही प्रब्लम छ मलाई भन्नुहुन्छ, मलाई पनि राम्रो लाग्छ। अब नरैनापुरमा अब यो मेरो लागि खुसीको कुरा हो। म चेतनाको लागि हमेसा भाषणमा भन्नुहुन्छ कि चेतनाको कमी छ, अब चेतना आएको हो। यसले 15-20 दिन अगाडि वार्ड नम्बर 4 3 नम्बरको 150 महिला 200 जना जेन्ट्स आएर गाउँपालिकाको घेराउ गरे। म यहाँ थिएँ, मलाई त इन्फर्मेसन सबै थियो, त म त्यहाँ गएँ के बाटो चाहियो। त मेरो लागि त एकदम खुसीको कुरा हो कि मेरो यो 2 सालमा यो प्रयास सफल भयो कि अब जनतामा यो चेतना आएछ कि अब लड्नुपर्छ, यो अफिस हो, माग्नुपर्छ, यस्तो म सोच्छु।
एकदम। तर 5 वर्षमा तपाईँले नरायणापुरलाई के गर्नुहुन्छ? नारायणपुरभित्र तपाईँले 5 वर्षभित्र के योजना बनाउनु भएको छ तपाईँको?
अब मैले भनेको छु भाइ 5 वर्षमा मैले बाटो बनाउने, शिक्षालाई अगाडि बढाउने, स्वास्थ्यको समस्या जुन छ नि एमबिबिएस डक्टरले जाने, गाउँ मतलब स्वास्थ्य सिस्टममा लाउने। जस्तै अहिले बिल्डिङ बनिसक्यो, अब इक्विपमेन्ट छैन, पैसा चाहियो उसको लागि, पत्र पठाएको हो स्वास्थ्य मन्त्रालय, अब कहिले हुन्छ कहिले स्टार्ट हुन्छ, यही सब प्रब्लम छ। त अब चेन्ज आउँछ। तपाईँले यस्तो ठाउँ हेर्नुभयो कि जहाँ केही पनि छैन?
नै त्यस्तो छैन।
हेरेको छैन? यो नरेन्द्रपुर हो, पहिले उहाँ जानु आउनुहोस् बेलुका।
नै हामी गएको हो, मैले भन्दै थिएँ तपाईँलाई, म भोज भगवानपुरसम्मै पुगेको। त्यहाँ तपाईँको कुनै बेला स्वास्थ्य चौकी बन्ने बेला मैले चाहिँ न्युज गरेको थिएँ, तराई टिभीमा गरेको थिएँ मैले।
हजुर
त्यो त्यहाँको लागि म न्युज पनि गरेको कुनै बेला। त्यो चौकीमा भ्रष्टाचार, ठुलो भ्रष्टाचार भइरहेको थियो, त्यो तपाईँकै अनुदान जग्गालाई अनुदान गरेको, तपाईँले दान गरेको जग्गामा बनिरहेको थियो।
हजुर हजुर, 10 कट्ठा दिएको मैले,
त्यति बेला दुई ठाउँमा स्वास्थ्य चौकी बन्दै थियो, त्यति बेला म गएको थिएँ।
अहिले फेरि 4
त्यसपछि फेरि बिचमा पनि गएँ, म गइरहन्छु।
हजुर
तर अब यसो मुद्दाहरू र त्यहाँका समस्याहरूको बारेमा जब म जान्छु त म केही न केही लिएरै आउँछु। कहिले कहिले त्यति बेला मलाई अप्ठ्यारै परिस्थिति पनि आएको थियो, त्यो ठेकेदारहरूले यताउता केरकार गरिरहेको थिए, जसले मलाई बाइट दिएको थियो उसलाई पनि होइन। त के हो भने त्यहाँको सिचुएसनमा हेर्दा र अहिलेको सिचुएसन अलिक फरक छ। होइन, तपाईँले भनेअनुसार जुन भारू पैसा कम भयो होइन, त्यहाँको इलेक्सन भयो, लोकल गभर्मेन्टको पोलिसीमा सबै फङ्सन एक्टिभ भयो, त्यति बेला थिएन त त्यो बेला होइन।
थिएन।
त अहिले तपाईँको के छ भने अहिले जुन तपाईँको कार्यकाल छ यो 5 वर्षभित्र, यो 5 वर्षभित्र तपाईँले जुन मैले पटक पटक त्यही कुरा सोधिरहेको छु कि तपाईँले दुईवटा मात्रै कुरा भन्नु, 5 वर्षमा तपाईँको योजना के छ? 4-5 वटा केही कुरा होला त योजना कि म यसलाई मतलब राम्रो शिक्षा स्वास्थ्य।
स्टेडियम बनाउने ठुलो कुरा हो मेरो लागि। मेरो यहाँ पढेको जस्तै यो 18 वर्षको यो 15 वर्षको केटा भइसक्यो, कोही पनि खेल मैदान छैन। त हाम्रो लागि त ठुलो कुरा हो भाइ, जहाँ पनि केही पनि थिएन त अब स्टेडियम बनाउने कति राम्रो हुन्छ, बच्चाहरू खेल्छ वहाँ, जस्तो दौड गराएँ हामीले बच्चाहरूको लागि धेरै कार्यक्रम, स्टुडेन्टको लागि मैले नेक्स्ट कार्यक्रम गरेको थिएँ, दौडको कार्यक्रम गरेँ। जस्तै म तपाईँलाई हेराउँ मेरो हो त्यो त राम्रो एकदम मतलब यसको रिजल्ट आएछ।
नै म बुझेँ, भन्दै गर्नुहोस्।
यो सालमा हामी 2 पटक गराउने, त यही त हो चेतना भाइ। समाजलाई अगाडि बढाउनको लागि एजुकेसन चाहियो, एजुकेसनमा प्रयास गरिरहेको छु, स्वास्थ्यको लागि लगिरहेको छु। अब बिल्डिङ तयार भएछ, उसको लागि इक्विपमेन्टको व्यवस्था गर्नु, गरेपछि एमबिबिएस डाक्टर लाउने, फेरि स्वास्थ्यलाई राम्रो चलाउने, यही त हो। जसले तपाईँको यो नगरमा तपाईँ बस्नुहुन्छ, तपाईँको यो हस्पिटल के भन्छ यसको, भेरी हस्पिटल के छ अवस्था त्यहाँको?
भेरी हस्पिटल।
म त गएको थिएँ, म त डाक्टरसँग भने कि लाग्दा नरायणपुरबाट गाडी लिएर मान्छे पनि लिएर आउनु, सफाइ गराउनु तपाईँको हस्पिटल, यस्तो अवस्था छ। कमसेकम हाम्रो यहाँ हिजो हामी गङ्गापुरमा एउटा युनेस्को कार्यक्रम थियो, त्यो म गएको थियो, एकदम राम्रो लाग्यो कि एकदम निट एन्ड क्लिन हस्पिटलमा कतिजना आउँछु, 50 जना आउँछु, ठिकै छ। मैले उहाँलाई धन्यवाद दियो, यस्तै काम गर्नुपर्छ, कमसेकम जिम्मेदारी त निभाउनुपर्छ।
त्यसो भए तपाईँको क्षेत्रमा अहिले विद्युतको अवस्था के छ?
अब विद्युतको अवस्था तपाईँलाई थाहा होला कि एउटा मुद्दा परेको थियो, मुद्दा विकेट भयो, अब फेरि काम स्टार्ट भएछ। मलाई लाग्छ यो सालमा हामी बत्ती जल्छ मेरो घरमा,
वारी चाहिँ उज्यालो हुन्थ्यो, पारी चाहिँ अँध्यारो हुन्थ्यो भन्ने कुरा पनि होइन।
अब जल्छ।
हामीले कहिले कहिले लेख्थ्यौँ वारी उज्यालो पारी चाहिँ।
अब 5 वर्षमा मतलब तपाईँ इन्डियाको आजाद भयो कति 70 वर्ष भयो, आज वहाँ 6 लाइन बनेको, जहाँ पनि केही पनि थिएन। त तपाईँ 5 वर्षमा के चाहनुहुन्छ? पैसा पनि छैन, पैसा दिनुहोस् न तपाईँ सरकारसँग लड्नुहोस्, मतलब मेरो इन्फर्मेसन दिनुहोस् सरकारसँग, पैसा पठाइदिउँ।
हामीले तपाईँसँग त्यही कुरा गरिरहेको छौँ त सरकारले इन्फर्मेसन तपाईँको बुझ्छ त यो कुरा सुनेपछि सरकारको प्रतिनिधिले पनि हेर्छन्।
हामी त कहाँ बुझ्छ सरकारले बुझेपछि त नरेन्द्र
सरकारले बुझ्छ, त्यो सबै प्रक्रियामै बुझ्छ कि एकैचोटि बुझ्दैन, त्यही त हो, प्रक्रियामा बुझ्छ।
त्यही त प्रयास गरिरहेको नहीं, सरकारले बुझ्नुपर्छ भाइ। मैले हजुर
तपाईँ पनि सरकारको एउटा पार्टमा भएर काम गरिरहनु भएको छ, जनताको प्रतिनिधि भएर सरकारको पोलिसीमा रहेर काम गरिरहनु भएको छ।
भाइ मैले पटक पटक अनुरोध गरिरहेको छु सरकार, केन्द्र सरकारबाट कि नेपाल मतलब दुर्गम क्षेत्र घोषणापछि किन घोषणा गरेको त बजेट दिनुहोस् उसको लागि, कमसेकम बाटोघाटो हामी बनाइदिउँ त बच्चाहरू आसानी छ नि। अब जस्तै स्कुलको लागि बच्चा आउँछ, अब यति यति पानी छ, कसरी आउने बच्चा, त्यो बाटो त बनाउनु पर्छ।
अनि त्यहाँ रोजगारीको व्यवस्था अवस्था के छ त्यहाँ? रोजगार, बेरोजगार युवाहरू पनि थुप्रै छ।
बेरोजगारी धेरै छ अब यहाँ, ती एजुकेसनको नाताले। त्यसको लागि साउदी अरबमा सबै बस्नुहुन्छ। उहाँको एउटा नेचर थियो कि बच्चा पैदा जन्माउने, ठुलो गर्ने अनि साउदी अरब पढाइदिने, यति सोच थियो। अब सोच 2 सालमा हामीले बदलेको हो कि अब पढाउने बच्चाहरूले।
कति कति पर्सेन्टमा युवाहरू चाहिँ त्यहाँ गाउँपालिकाभित्रका विदेश होला?
मलाई लाग्छ अहिले गाउँपालिका कमसे कम 1000 1000 केटाहरू सबै युवाहरू बाहिर छ।
युवाहरू विदेश छन्। त्यो 1000 युवाहरू तपाईँकै अलिकता जान्ने बुझ्ने थोर थोरै भयो भने, हल्का फुल्का पढे, एसएलसी नै हाई स्कुल नै पढे भए त तपाईँको काम लाग्थ्यो।
अरे केही पढेको छैन है, त्यही प्रब्लम छ। यति स्मार्ट छ, तपाईँभन्दा स्मार्ट, मभन्दा स्मार्ट केटाकेटी उहाँको। बाबु यता आऊ, एउटा हाम्रो यहाँ ब्याङ्क जुन बिल्डिङमा राखेको हो, बाबा तपाईँलाई त हामी दिन सक्छौँ, जे चाहनुहुन्छ गर्नुहोस्, ब्याङ्कलाई नदिने। अब ब्याङ्कले अहिले 30,000 भाडा खाइरहेछ। एक हप्ता लाग्यो उसलाई सम्झाउनमा चाहिँ। एकदम राम्रो केटा आयो मसँग, मैले सोचेँ कि पढे लेखे होला चाहिँ, बाबु दस्तखत गर, बाबा टाप। कति दुःखको कुरा हो मेरो लागि, उस परिवारको लागि। म त रोइदिन्छु कहिले कहिले, यस्तै अवस्था आइछ।
अनि अन्तिम हामी प्रोग्रामको अन्तिममा छौँ।
हाम्रो मन्त्रीजी पनि अब लागिरहेछ, हाम्रो इश्तियाकजी जुन मन्त्री हुनुहुन्छ शहरी विकासको, त्यो पनि यो सालमा एउटा बाटो दिएको उहाँलाई।
अध्यक्षजी, तपाईँलाई
अब यो सालमा उहाँले एउटा प्रोजेक्ट दिएको कि भिलेज के भन्छ त्यसलाई, जसरी वो गाउँलाई नयाँ पुरा डेभलपमेन्ट गर्ने बाटो, नयाँ सहर नै के, नयाँ सहरै सम्झनुहुन्छ।
नयाँ सहरको लागि
एउटा गाउँ छ, अब जस्तै बाढीको लागि हाम्रो धेरै समस्या आयो, यो नदी पारी जुन सबै गाउँ थियो त्यो उजाडेर त बिचरा सबै अलग अलग बस्ती बसाएको हो। पहिले बसाएको थियो 7-8 वर्ष पहिले दिन।
कति किलोमिटर बाटो बन्दैछ त्यहाँ?
जुन मन्त्रीजीले पैसा त थोरै पैसा लास्ट टाइममा दिएको, बाटो पनि बनाएन, एउटा 60 लाखको प्रोजेक्ट थियो। अनि एउटा यो सालमा
त्यो पैसा प्रयोग भएको छ
मात्रै कामै भएको छैन, 15 लाख मात्रै गएछ, अब 30-35 लाखको बजेट बाँकी छ जुन, त्यो अब काम हुन्छ। 60मा 15 लाखको काम बाटो मलाई लाग्छ 2.5 किलोमिटर होला।
भनेपछि कति किलोमिटर होला त्यो बाटो?
अब जति बन्नु सक्छ भन्छ, त्यो पनि बाढ एरिया, बाढ पीडित एरिया हो, बाटो मैले चाक्ला गराइदियो, पातलो बाटो थियो बिल्कुल, धेरै विवादहरू ती समस्या छ।
ठुलो गराइदिनु।
नेताहरू विरोध गर्छ, अब बाटोको लागि त विरोध नगर्ने। अब पहिला मतलब 2.5 मिटरको बाटो थियो, अथवा अब मैले 8 मिटर गराइदियो, यसको आवश्यकता छ त्यहाँ 4-5 गाउँ जोड्छ।
अनि अब तपाईँ अन्तिममा हामी यो स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रमबाट तपाईँले जनतालाई सन्देश के दिन चाहनुहुन्छ र राज्यलाई के भन्न चाहनुहुन्छ?
जनतासँग मेरो अनुरोध छ कि नारायणपुर गाउँपालिका उहाँको हो, म सबैलाई माया गर्छु। अनि जे जे प्रब्लम छ मलाई डाइरेक्ट भन्नुहोला, म उसलाई गर्छु, सबै काम गर्छु, गरिरहेछु। सरकारसँग मेरो अनुरोध छ कि सरकारलाई अब नारायणपुरलाई हेर्नुपर्छ। जस्तै हाम्रो मुख्यमन्त्री आएको थियो, मुहार फेरिन्छ, कसरी मुहार फेरिन्छ, केही न केही गर्नुपर्छ उहाँको लागि, केही न केही विशेष प्याकेज बनाउनुपर्छ। एक्लै गाउँपालिका प्रमुख के के हेर्छ भाइ, जनतालाई पनि हेर्नुपर्छ।
मुख्यमन्त्री तपाईँको गाउँपालिकामा लगभग दुई पटक पुग्नु भयो कि एकपटक?
गएको थियो एकपटक, अब म गइरहे प्रोग्राम बनाइरहेको छु बुटवलको लागि, अब जाने त्यहाँ बस्ने, मुख्यमन्त्रीसँग झगडा पनि गर्ने, अलग बिचरा कोअपरेटिभ नेचर छ, केही प्रब्लम छ।
एकपटक पुग्नुभयो। अनि के मतलब तपाईँले के भन्न चाहनुहुन्छ राज्यलाई, अब सरकारलाई?
अब सरकारलाई मेरो अनुरोध छ कि कमसेकम यो एक सबभन्दा ठुलो समस्या जुन बाढीको हो, यसलाई कसरी समाधान गर्ने, क्योंकि दुईवटा मित्र देश छ, त यो त विदेश मन्त्रीको कुरा भयो, मेरो त पहुँच छैन उहाँलाई एकचोटि भारतसँग कुरा गरौँ। यो हाम्रो लागि ठुलो समस्या हो, पुरा एरिया हाम्रो बाढ पीडित एरिया पऱ्यो।
यसपालि त पानी धेरै परेन तर बग्थ्यो,
अब त म त्यो भगवान्को अल्लाहको कृपा मान्छु कि उहाँले मतलब फर्स्टचोटि जसरी बाढ आएको थियो, दोस्रो पटक आएपछि त हामी त सब मेरो घरमा पानी चल्थ्यो, त्यही दिन मेरो घरमा खाना बनेको थिएन, यस्तो अवस्था थियो। अब उसको लागि त मतलब पहिलादेखि प्रयास गर्नुपर्छ।
त्यो सरकारले चाहिँ त्यो हेर्नु पर्यो, सरकारले चाहिँ त्यो विषयमा लाग्नुपर्छ।
आजैदेखि मतलब उहाँको सरकार लाग्नुपर्छ, नलागेपछि कसले गर्छ? स्थानीय सरकारको बजेट कहाँ छ? त्यो टिम आउँछ उहाँको, इन्जिनियर हुन्छ उहाँको स्पेसली, यसको लागि भारत गएर कुरा गर्नुपर्छ। म पनि जानु सक्छु इन्डियामा, धेरै दिन बसेको, म पनि पहल गर्न सक्छु केन्द्र सरकारले इन्फर्मेसन गरेको।
त अब हामी तपाईँलाई हाम्रो टेलिभिजनबाट जुन प्रसारण भइरहेछ स्थानीय सरोकार कार्यक्रममा, तपाईँले नरैनापुरको जनतालाई र सरकारको ध्यान आकर्षण कुन विषयमा अलिक गम्भीर तरिकाले गराउनुहुन्छ? आफ्नो पदीय मर्यादाले पनि सरकारलाई आग्रह गर्नुपर्छ र तपाईँले डेलिगेसन जाने के के गर्न सक्नुहुन्छ त्यो विषयमा?
म सरकारसँग अनुरोध मेरो यो छ, जसरी शिक्षाको लागि बजेट चाहियो। म मन्त्रीसँग कुरा गरेको थियो, उहाँले भन्नु आश्वासन दिएको थियो म तपाईँले सहयोग गर्छु, जसरी कमसेकम 5-6 करोड रुपियाँ मैले शिक्षाको लागि दिनुपर्छ। म शिक्षालाई अगाडि लैजान सक्छु। 3 वर्षमा मलाई च्यालेन्ज छ कि म योलाई सिस्टम राम्रोसँग अघि बढाउन सक्छु। जुन पैसाको अभाव कारणले कहीँ कहीँ मलाई फस्छ, तब पनि जुन छ त्यसमा पनि म खिचिरहेको छु। अर्को कुरा जुन मैले बतायो, सबभन्दा ठुलो समस्या बाढको हो, यो पनि सरकारलाई हेर्नुपर्छ। ठुलो समस्या हो यो, भोलि मान्छे पनि मर्छ।
भारतले पनि बुझिदिनुपर्छ त कि भारतले
त भारतले इन्फर्मेसन कसले गर्ने? भारतले आएर के काम गर्ने यहाँ? भारतले त इन्फर्मेसन गर्नुपर्छ, कसले पहल गरेको?
कोही नेपालबाट प्रतिनिधित्व हुने सरकारमा मन्त्री सांसद उहाँहरू गर्नुहुन्न।
नै तपाईँ त पत्रकार हुनुहुन्छ, जो च्यानलको मालिक हुनुहुन्छ, जो तपाईँ इन्डियाबाट केही पहल भएछ तपाईँले त थाहा होला। मेरो त पहुँच छैन, तपाईँको त पहुँच छ, तपाईँको त लिङ्क त धेरै छ।
हामीले त के गर्ने हो, हाम्रो पहुँच कहीँ पनि हुँदैन, हाम्रो पहुँच तपाईँको जनतामा पहुँच हुन्छ।
अनि तपाईँको त अनि मलाई लाग्छ कि तपाईँको त धेरै मतलब यो लागि
अब तपाईँहरूले जस्तो यो के अरे तपाईँको क्षेत्रबाट सांसद हुनुहुन्छ, तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ, उहाँहरूको पनि दायित्व हो त।
अनि म पटक पटक कुरा गरिरहेको छु। अध्यक्षजीसँग हिजो पनि कुरा भएको थियो मेरो, म उहाँको पनि सम्मान गर्छु। हाम्रो विधायक नमुना हुनुहुन्छ, मन्त्रीसँग पनि कुरा भयो जो उसले पनि भन्यो कि म लगिरहेको छु। अब कहाँसम्म लगिरहेको थाहा छैन।
त्यो आश्वासन मात्र बितिन्छ के।
त यो हो।
कति वर्ष भइगयो, पहिला एउटा चाहिँ तपाईँको क्षेत्रमा एकचोटि भन्थे त।
हालाकि हाम्रो मन्त्री स्मार्ट छ, जवान छ, काम गर्नमा स्मार्ट छ ऊ। अब कहाँ फसेछ थाहा छैन।
ए
अब गएर काठमाडौँ उहाँसँग पनि झगडा गर्ने हामी।
ल, तपाईँ आज हाम्रो स्थानीय सरोकार कार्यक्रममा आउनुभएकोमा त मैले धन्यवाद दिन चाहन्छु कि तपाईँले आएर नरैनापुरको बारेमा केही दुई शब्द हामी मार्फत जानकारी दिनुभयो र हामीले पनि जुन खोजिरहेछौँ, जनताले जे खोजिरहेछ त्यो तपाईँले गर्नुहुन्छ भन्ने जुन तपाईँले भनिराख्नु भएको छ कि म यो बनाउँछु, म यो गर्छु, म हेल्थमा, शिक्षामा बढी स्वास्थ्यमा ध्यान दिन्छु भन्ने जुन किसिमले आफ्नो वक्तव्यबाट जुन जानकारी दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you भैया, धन्यवाद तपाईँको पनि।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज हामी स्थानीय सरोकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो नरैनापुर गाउँपालिकाका प्रमुख इश्तियाक अहमद शाहजी। उहाँले मेरो गाउँपालिकामा आफ्नो गाउँपालिकाको बारेमा सबै जनता चाहिँ सजग भएको छ अहिले र हामीले शिक्षा स्वास्थ्यको बारेमा राम्रो योजना ल्याएर त्यहाँ चाहिँ परिवर्तन चाहिँ गर्छौँ, तर प्रयासमा हामी जारी छौँ भन्ने किसिमको उहाँले आफ्नो वक्तव्य राख्नुभएको छ। त्यस्तै अर्को दिन राति 9 बजे अर्को पात्रका साथ हामी तपाईँहरूको माझमा फेरि आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।